हामी नेपाली युवाहरूलाई कुनै न कुनै दिन कुनै न कुनै हिसाबले विदेश जानुपर्ने नै हुन्छ। सबैभन्दा पहिले हामीले चाहिँ सोध्ने, आफूलाई आफूलाई सोध्ने क्वेसन भनेको चाहिँ म त्यहाँ गएर चाहिँ मैले पैसा कति कमाउँछु, मतलब मेरो स्यालेरी कति हुन्छ भन्ने नै हो। यदि तपाईँहरू पनि विदेश जान चाहनुहुन्छ, विशेष गरी रोमानिया आउन चाहनुहुन्छ भने पनि तपाईँले सोध्ने क्वेसन भनेको के हो भन्दाखेरि रोमानिया गएर मेरो स्यालेरी कति हुन्छ। त आज यो भिडियोमा म तपाईँलाई रोमानियन सरकारले 2025 मा निर्धारण गरेको अनस्किल्ड लेबरको मिनिमम वेज, मिनिमम स्यालेरी कति हो त्यसको बारेमा डिटेलमा कुरा गर्नेछौँ। यदि तपाईँ रोमानिया आउन चाहनुहुन्छ, चाहिराख्नु भएको छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया गरेर सब्सक्राइब गर्न नबिर्सिनुहोस्। त भिडियो सुरु गरौँ। विगतका केही वर्षदेखि रोमानिया लगायत अन्य धेरै युरोपियन देशहरूमा हामी नेपालीहरू आइरहेका छौँ काम गर्नको लागि, पैसा कमाउनको लागि। तर आज हामी कुरा गर्नेछौँ रोमानियामा रोमानियन सरकारले 2025 मा निर्धारण गरेको अनस्किल्ड लेबरको मिनिमम वेजको बारेमा। त मिनिमम वेजको मतलब हो बेसिक स्यालेरी, जो हामी नेपालबाट आउँछौँ या अन्य देशबाट आउँछौँ एज अ अनस्किल्ड लेबरको रूपमा। त यहाँको सरकारले चाहिँ 2025 जनवरी 1 देखि लागू हुने गरी चाहिँ 4050 मिनिमम बेसिक स्यालेरी निर्धारण गरेको छ। यो 4050 भनेको ग्रसमा हो, बुझ्नुभयो? ग्रस स्यालेरी हो। ग्रस स्यालेरीको मतलब के हो त? त्यो सबै पैसा हजुरले पाउनुहुन्न अथवा म त्यो सबै पैसा पाउँदिनँ, यसरी बुझौँ। 4050 सरकारले दिने भनेको छ, तर त्यो 4050 नै हामीलाई नै दिने होइन सरकारले। त्यहाँ कुरा तपाईँले बुझ्नुहुन्न क्या, त्यसरी फस्नुहुन्छ। सो अब म बुझाउँछु है त तपाईँलाई कसरी हुन्छ। 4050 सरकारले दिने भनेको छ, तर फेरि सरकारले के भन्छ भन्दाखेरि त्यो 4050 मा म केही पैसा लिन्छु। कसरी? यहाँ टेबल हेर्नुहोस् है। सबैभन्दा पहिला त तपाईँले आम्दानी गर्नुभयो, त्यसको ट्याक्स लिन्छु। अब सोसियल सर्भिस भन्छ अथवा पेन्सन भन्छ, त्यो पनि म लिन्छु। त्यसपछि हेल्थ इन्सुरेन्स चाहिन्छै चाहिन्छ, त्यसको पैसा पनि म लिन्छु भनेर भन्छ। सो यो तिनवटा टपिकमा तपाईँलाई सरकारले लिन्छ एराउन्ड 42% है। 42% गएपछि तपाईँको बच्यो, जति बच्यो 58% समथिङ, त्यो हो तपाईँको नेट स्यालेरी। त हिसाब गर्ने हो भने तपाईँको 4050बाट त्यो सबै घटाउँदा बच्ने पैसा भनेको एराउन्ड 2400 ली है। यो हो तपाईँले पाउने नेट स्यालेरी तपाईँको गोजीमा आउने। अब यसमा काम चाहिँ कति हुन्छ भन्दाखेरि यो बेसिक स्यालेरी भनेको 5 दिन काम 8 घन्टा दिनको गर्दाखेरि पाउनुपर्ने स्यालेरी चाहिँ एराउन्ड 2400 नेट हो। तर हामी नेपालीको केसमा यो हुँदैन है, यो कुरा तपाईँले बुझ्न जरुरी छ। तपाईँलाई त्यहीँबाट कन्ट्याक्ट गराउँछ, 10 घन्टा दिनको काम गर्नै पर्ने, हप्तामा 6 दिन गर्नै पर्ने, तर स्यालेरी पाउनुहुन्छ त्यही 8 घन्टावाला। सो त्यसरी हामीलाई ट्रिक गरिरहेको हुन्छ। त्यो कारणले हाम्रो 2 घन्टा दिनको त्यहाँ फ्रीमा गयो, हामीले स्यालेरी पाउँछौँ त्यही 8 घन्टावाला। हप्तामा 2 दिन छुट्टी पाउनु पर्ने, 1 दिन पाउँछौँ, त्यहाँ 1 दिन गयो फ्रीमा, स्यालेरी पाइन्छ त्यही। सो यसरी हामी ठगिरहेको हुन्छौँ। सो मैले बुझाउन खोजेको के हो भन्दाखेरि तपाईँलाई कुनै पनि एजेन्टले, मेन पावरले तेरो स्यालेरी 4050 हुन्छ भन्यो भने कृपया गरेर विश्वास नगर्नुहोला। त्यो 4050 मा सरकारले लिने पैसा त भनेकै छैन तपाईँलाई मेन पावरले। सो तपाईँलाई 4050 स्यालेरी, तपाईँ त नेपालीमा क्यालकुलेट गर्नुहुन्छ, गुगलमा हेर्नुहुन्छ ली टु नेपाली कति छ रेट, 28-29 क्यालकुलेट गर्नुहुन्छ, वा हो है, एराउन्ड 1,20,000 को स्यालेरी रहेछ भनेर पैसा जति मागे पनि फ्याँक्न तयार हुनुहुन्छ क्या। सो त्यो नगर्नु होला। त्यसमा तपाईँको ट्याक्स कटाएर आउने पैसा भनेको 60-65 हजार हो, त्यो हो तपाईँको एक्ज्याक्ट नेट स्यालेरी है। त्यो 60-65 हजारभित्र तपाईँले काम गर्नुपर्ने कति पनि मैले बताइदिइहालेँ, तर हामी कसरी ठगिरहेछौँ त्यो पनि बताएँ, स्यालेरीमा के कति डिडक्सन हुन्छ त्यो पनि बताएँ। अब स्पष्टसँग तपाईँलाई यो स्यालेरीको बारेमा पक्कै पनि बुझ्नुभयो होला। 4050 मा कटाएर आउने स्यालेरी भनेको 2400 जति हुन्छ। त यो भयो स्यालेरीको बारेमा। अब यसमा थोरै अर्को कुरा जोड्न चाहन्छु। लास्ट टाइम मैले एउटा भिडियो बनाएको थिएँ, do not come Romania भन्ने। त्यहाँ चाहिँ धेरै साथीहरूले पोजिटिभ कमेन्ट गर्नुभयो, कति साथीहरूले नेगेटिभ कमेन्ट पनि गर्नुभयो। केही छैन, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। त्यो भिडियो मेरो च्यानलको फास्टेस्ट 10K views पुगेको च्यानल पनि हो र त्यो भिडियोबाट मैले धेरै सब्सक्राइबर, मतलब मेरो परिवारको मेम्बरहरूलाई जोड्न पनि पाएँ होइन। त्यसमा पनि म एकदमै खुसी छु। तपाईँहरूको विचार जे जस्तो भए पनि मैले त्यसलाई एकदम पोजिटिभ रूपमा लिएको छु र त्यो जति पनि कमेन्टहरू छ त्यसलाई समेटेर एउटा नयाँ भिडियो बनाउँदैछु। अब 2 दिनपछि त्यसलाई पनि म अपलोड गर्छु, त्यो पनि हेर्नुहोला र तपाईँको कमेन्टको पक्कै जवाब पनि पाउनुहुन्छ। कृपया गरेर हेर्न चाहिँ नछुटाउनुहोस्। त आजको लागि यति नै। स्यालेरीको बारेमा, ट्याक्सको बारेमा केही तपाईँको विचारहरू जो तपाईँले बुझ्नुभएको छैन त्यस्तो लागिरहेछ भने कमेन्ट गर्न नबिर्सिनुहोला। यो भिडियो तपाईँको साथीहरूलाई सेयर गर्नुहोस् र यदि तपाईँले मेरो च्यानललाई अझै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। Thank you very much. See you in the next video. Bye. Jay Nepal.